यस्तो रहेछ साथीहरू पाइसधाराको चाहिँ तिज चाहिँ।
0.5 गर्नु। भन्नु न।
हेलो नमस्ते, welcome back to my YouTube channel. स्वागत छ फेरि पनि मेरो युट्युब च्यानलमा। सम्पूर्ण नारीहरूलाई चाहिँ ह्याप्पी तिज, तिजको धेरै धेरै शुभकामना। हामी चाहिँ छ्यामा, म अनि त्यसपछि यहाँ बहिनी हुनुहुन्छ साथमा, हामी तिनजना चाहिँ पाइसधारा जाँदैछौँ। त्यहाँ चाहिँ सम्पूर्ण महिला दिदीबहिनीहरूसँग भेटघाट गर्नेछौँ, रमाइलो गर्नेछौँ। अनि हाम्रो साथीहरू पनि लाब्रा गुम्दाबाट आउँदै हुन्छ त्यहाँ। अनि हामी एकसाथ भेला भएर हामी रमाइलो गर्नेछौँ है त। साथीहरू भिडियो हेर्दै गर्नु होला, के के हुन्छ म सबै देखाउनेछु। हेलो सो साथीहरू, हामी फाइनली चाहिँ पाइसधारा आइपुगेका छौँ। छ्यामा यता साथमा हुनुहुन्छ। खै कहाँनिर छ्यामा? ए पाइसधाराको कमाल यतातिर यस्तो।
ल यहाँ भिडियो भएर रहेछ गाई।
ल सो साथीहरू लास्टै प्याक रहेछ मान्छे। My God, ताङ्गु छ। सो छ्यामा म हामी यतातिर जाँदैछौँ। अनि कति के कस्तो हुँदैछ, कति प्याक मान्छेहरू त। ए आमा हो हो हो, फेस पनि देखाउनु पऱ्यो होइन साथीहरू, कस्तो छ मेरो फेस फेरि। म्याङ दुईजना यहाँ भरियाहरू, है भरियाहरू। अब हामी आइपुग्न लाग्यो साथीहरू। अनि त्यसपछि
एकछिन न, खैन भनेको एउटा चिज देखाउँछु के। यसो गर्नु न। ए भयो भयो गइरहेको छु।
म्याङ यतिको ठिक देखेछ। बल्ल हामी गेटनिर आइपुगेका छौँ साथीहरू। कति प्याक रहेछ मान्छे पनि।
टिकट काट्नु पर्छ होला नि, पर्छ होला नि भनेको।
टिकट गर्नुपर्छ नि, छिटो छिटो नजान, मम्मीहरूलाई पर्खिने एकछिन।
खै म भ्लग गरिदिन्छु। खै न हेरिदिनु न एकचोटि।
मेरो एउटा
अलि राम्रो लाग्ने ठाउँमा चाहिँ
ए भिडभाड भिडभाड भिडभाड, कसरी जाने हो साथीहरू? यता मेरो साथी अनमोल, नमस्ते।
यहाँतिर चाहिँ यस्तो रहेछ गाइज, भिड हेर्नुहोस्। आज सबैजना संस्कारी भएर आएछन् है।
न साथी रहेछ त नि।
बिस्तारै हिँड्नु।
बुढी माउको आएको छैन क्या, खल्तीमा राखेर हिँडे जस्तो। गाइज यहाँ चाहिँ सबैलाई तिज लागेर रमाइलो भयो। सबै हेलो भन्दै।
हेलो।
गाइजहरू हामी चाहिँ इभिनिङ वकको लागि आएको थियौँ। इभिनिङ वकको लागि आएको गाइजहरू यस्तो देखियो हामीले। इभिनिङ वक पनि के भन्नु हाम्रो यो चाहिँ
ओए माछा गोल्डन फिस
यहाँ चाहिँ माछा रहेछ है गाइजहरू। तपाईँहरू जस्तै छरप छरप गरिरहेछ त्यो माछा।
उठे उठ्या
इभिनिङ वक नि के भन्ने, हाम्रो दिदीहरूलाई तिज लाग्यो रे, त्यही भएर तिजको लागि हामी यहाँ 22 धारा आएको। यस्तो म चाहिँ यस्तो है क्युट बहिनी रहेछ यहाँ। एकैछिन ल गाइज, मम्मीको कल आयो। हेलो दिदी,
आऊ अनि नै बेउ त्यसले बाउ पेजेले पेजेके ती अनि टङ्छ अनि ती हारी क्वार पुरी के
सबैलाई तिज लागेर धुमधाम छ गाइज। मेरो दिदीलाई पनि तिज लागेछ, यहाँ लुङ्गी लगाएर आछ सबैजना।
लागेछ नि यहाँ
अब चाहिँ कहाँ जाने कहाँ जाने फिस भएन, यहाँ चाहिँ ठुम्का लगाइरहेछ गाइज।
यहाँ चाहिँ ठुम्का लगाइरहेको।
एकैछिन ल गाइज, फेरि पनि आमाको कल आयो मेरो।
हेर्दै गर्नु होला। यहाँ बाबु म त भ्लगर होइन है।
कति वर्षपछिको भेटघाट हो यता? 10-12 वर्ष।
10 लगभग 9-10 वर्ष पछिको भेटघाट होला हामी, त्यस्तै होला। अनि मलाई
हेलो गाई, नमस्ते जी। ल
क्युट बाबु।
हेलो गर्नुहोस्, हेलो गरिदिनुहोस्।
यता चाहिँ अलिकति सुनसान छ। हामी चाहिँ ओए
गाइज अब चाहिँ खानपिन सुरु भयो।
यो चाहिँ टाटो बनी है
हेलो, हामी चाहिँ नयाँ ग्राहक। यहाँ चाहिँ अब खानपिन सुरु हुँदैछ गाइजहरू। सबैजना भ्लगरहरू भेला छन् यहाँ चाहिँ आज। दिदीको साथी धेरै दिन धेरै वर्ष भयो भनौँ न दिदीले नभेटेको। उहाँ चाहिँ दिदीको साथी, उहाँको सानो प्यारो छोरा।
भैँसी जस्तो देखेँ होला।
हातले हाल्यो भनेर माइन्ड नगर्नु, स्पुनले भनेर बिर्सिनु भएको रहेछ उहाँ मम्मीजीले। यहाँ मेरो छट्टुकट्टु, यहाँ मेरो क्युटी पाई। सबैजना आफ्नै धुनमा छन्। भाइ स्टप गरिदिए है मम्मी।
भेट गर्ने भए किन गर्ने आएको भन्नु त?
यो ठुलो मम्मी के भएको होला अहिले, त्यसले आएर चिथरिदिन्छ कि। राम्री राम्री केटीहरू यहाँ चाहिँ।
म चाहिँ मेरो खानेकुरालाई लिएँ।
ए फाले भयो उता फाले, बाबुले कोदार्छ अहिले।
बाबुलाई नि खानेकुरा।
यो बाँदर चाहिँ हाम्रो खानेकुरा खोज्न आइरहेछ।
साथीहरू हामी खाजा खाँदै यतातिर हाम्रो फ्यामिली सबै मेरो साथीहरू यस्तो छ। वाउ
उसले कि जन्म जानु जानु भन्नु के गर्नु
क्षमा कस्तो छ सोल्टिनीहरू खाजा? अँ त नि भ्लग पनि हो नि।
यो अलि थाहा नभएर त हो नि, म जान्छु भनेर थाहै छैन।
होइन? अलि अलि
बाँदरले चाहिँ खान पनि दिइरहेको छैन साथीहरू। बाँदरले जति दिए पनि हामीले खानेकुरा दिए पनि एकदम सताइरहेछ। के गर्ने समस्या यस्तै छ साथीहरू।
हामी यत्रो जानु छ। आहा राम्रो आहा।
कहाँ छ? आएन भन्दैछु।
कान्छो यहाँ हेर त। भयो कि छैन? बाबु
मिठो छ, मिठो सक्यो
बाबु
सक्यो सक्यो।
यो चुरो है। आम
किलो
काली
छैन, यतिकै बसिरह।
खै म गरिदिन्छु। यता सघाइदिन्छु कि।
पर्दैन। आज चाहिँ
खासै रमाइलो भएन है।
आज चाहिँ
यता सोल्टिनी भ्लगर है फेरि।
के अरे खासै उस पनि भएन, राम्रो बसेर खान पनि पाएन।
रमाइलो भएन यसपालि, बाँदरले डिस्टर्ब गर्यो कि।
हो नि। क्षमा कस्तो भयो अरे?
रमाइलो भयो।
खै रमाइलो भयो कि के भयो, एकदमै भयो।
होइन, म पनि के म
यतातिर चाहिँ दिन्छ।
भ्लगरै। च्यानलको नाम के छ रे सोल्टिनी?
मेरा ऋतु गुरुङ,
ऋतु गुरुङ। सब्सक्राइब गरिदिनु होला है गाइस।
सुस्मिता गुरुङको युट्युब च्यानलको पनि।
ऋतु गुरुङको भ्युवर्सले मलाई के अरे सपोर्ट गरिदिनु, मेरो भ्युवर्सले यता ऋतु गुरुङलाई सपोर्ट गरिदिनु है त गाइस। हामी त यस्तै नै भयो, तिजमा झन् रमाइलो गर्ने भनेर लुङ्गी लाएर फेरि नाच्ने भनेर लुङ्गी लाएर आएको।
अन्त नि नाच्न पाएन, गाउन पाएन। सो साथीहरू, अब नेक्स्ट वर्षमा चाहिँ एकदमै रमाइलो गर्नेछौँ।
मान्छेहरू खै त
हैया।
टाढो बन्द गरेको के तिनी टोङ्गे यहाँ। तर बाहिर
यामा हाउ नेने पो टङ्ग्रीले है।
अन्त हो यो नेपालको धनी हो। के भयो तिमीलाई?
अब खै त बन्द भएको छ त। ए साथीहरू, आजको भिडियो चाहिँ के कस्तो लाग्यो है? अलिकति चाहिँ अलि समय अलिकति छोटो भएको कारणले चाहिँ हामीले चाहिँ रमाइलो गर्न पाएन, नाच्न गाउन चाहिँ देखाउन पाएन तपाईँहरूलाई। यसरी नै छ। अब हामी गेटबाट छिर्नेछौँ। ओइ के छ? हामी त बसेर आएको नि उता। कहाँ अहिले त बन्द भइसक्यो नि, सबै निकालेर ल्याइदियो यता। ल आउनु, उता त केही छैन कि। खै क्षमा ट्याक्सीमा जाने? ओइ गाउँ यो के गर्ने? नेपालमा भ्लगरहरू पनि काम छैन। छिटो आउनु के हेत्री। ओइ म्याङ ऊ त्यहाँ चौक्यो बिस्तारै हिँड्नु भनेको के? यहाँ भन्छ यहाँ हुँदैन भनेको फेरि चिरुङ्गे।
बराउ किन
बन्दीपुरैमा मायाले। तर एकछिन भए पनि एकदम रमाइलो भयो साथीहरू। है क्षमा, एकदम रमाइलो भयो नि है।
रमाइलो भयो एकदम, तर बाँदरले लास्टै डिस्टर्ब गर्यो क्या,
अलिकति एकदमै ढुक्कले बसेर खान पाएन, अनि सँगै बसेर चाहिँ एकदम के अरे सँगै बसेर चाहिँ एकदम मिठो मिठो कुराहरू पनि गर्न पाएन, नाच्न पनि पाएन, गाउनु पनि पाएन साथीहरू।
खान पाएन।
ए बाँदरले जति दिए खानेकुरा दिए पनि लखटे लखटे भएर।
अलि सोचिराखेको कुराहरू अलि अधोरो भयो।
2500कोमा क्षमा हिटुगु 2500 पछ्यौरा। ए 2500 होइन साथी भनेर 2500मा दिएको अरे, तर 3000 पर्छ अरे साथीहरू। कन्ट्याक्ट गर्ने होला अस्मितासँग, यो पछ्यौरा चाहिएको छ भने चाहिँ कन्ट्याक्ट गर्नु होला। तर अनि वान्टो यो ले हो न।
हात देखाइरहेको छ।
होइन हिँड्न पनि के साह्रो कमिलाले जस्तै हिँडेको भनेको के?
यस्तो लुङ्गी टी-सर्ट राम्रो लगाएर डान्स गरौँ 22 धारा 22 धारालाई हल्लाम भनेको त डान्स गर्नै पाएन के यसपालि तिज त बिजोग भयो।
पाएन पाएन के गर्ने? धन्यको झन् पानी नपऱ्यो भन न, पानी परेन।
खानामै बिजी भयो यसपालिको तिज। खाना पनि राम्रोसँग खाना दिए बाँदरले ढलाएर।
त्यही त साथीहरू यस्तो छ।
के भयो तिमीलाई? के भयो?
माछा पोखरी आइपुग्यो चोकमा चाहिँ हामी चाहिँ अहिले। अनि भिडियोहरू के कस्तो लागेछ लाइक कमेन्ट सेयर पनि ट्याङ ट्याङ गरिदिनु होला साथीहरू। अनि कोही मेरो च्यानल सब्सक्राइब गरेको छैन भने, लाइक गरेको छैन भने त्यो पनि गरिदिनुपर्छ हौ साथीहरू।
तिमीलाई
मेरो चोखले नि छिटो म हान्छु।
तिमीलाई
के सुजुन आउने चोखले म के छिँदैन नि समसम हाम्रो कसलाई थियो?
युट्युब नै पुगाएँ के अरे भ्लग नै पुगाएँ तर नै खानु। तो नि चर्चको पनि।
डिजाइन आमा
तो नयाँ डिजाइन हो। कस्तो मलाई पठाइदिनु नि त। ल बाई बाई, राम्रोसँग जानु होला। ल नेक्स्ट टाइम भेटौँला है। ल बाई। साथीहरू, हामी छोडेर हामी आफ्नो कोठातिर लागिरहेका छौँ साथीहरू। सो साथीहरू, आज के अरे अहिले अँध्यारो पनि भइसकेको छ। भिडियोलाई के कस्तो लाग्यो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अनि आजको भिडियो चाहिँ यही अन्तिम गर्न चाहन्छु। हस् त, धन्यवाद, बाई बाई। नेक्स्ट भिडियोमा भेटौँला। Love you all, bye.